नमस्कार, नेपाल टाइम्समा स्वागत छ। पछिल्लो निर्वाचनमा स्वतन्त्रबाट उदाएका संघीय राजधानी काठमाडौँका मेयर हुन् बालेन्द्र शाह बालेन। उनी कहिले स्ट्याटस लेखेकै भरमा त कहिले आफ्नो एक्सन ओरिएन्टेड भनिएको डोजर अभियान लगायतका विविध कारणले प्राय चर्चामा आइरहने र समाचारका हेडलाइन बनिरहने पात्र हुन्। हाल भने उनी एमाले अध्यक्ष केपी शर्मा ओलीलाई गिरिबन्धु टी स्टेटको 10,000 करोडको काण्ड लुकाउन अर्को काण्ड गरेर जनता नझुक्क्याउन आग्रह गरेका कारण चर्चामा छन्। मेयर बालेन शाहले झापाको गिरिबन्धु टी स्टेटको जग्गामा बैना लिनेहरूलाई 2 वर्षभित्रै गिरिबन्धुकै जग्गा दिलाउने भनेर थुमथुम्याएको समेत दावी गर्दै गरेको आजको यो अभिव्यक्तिले आइतबार मात्रै सर्वोच्च अदालतले बालेनको रिटमा गरेको व्याख्या भने ओझेलमा परेको छ। सर्वोच्च अदालतले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले दायर गरेको एक रिटमा व्याख्या गर्दै देशभरका स्थानीय तहका उम्मेद्वारको राजनीतिक बाटो सुरक्षित गराएको छ। आइतबार सार्वजनिक गरेको फैसलाको पूर्ण पाठले निर्वाचनमा भाग लिएर निर्वाचन खर्च नबुझाएका र ढिलो बुझाएका स्थानीय तहका उम्मेद्वारको पक्षमा भने व्याख्या गरेको हो। सर्वोच्चको यो फैसलासँगै गत स्थानीय तहको निर्वाचनमा भाग लिएका 1,23,624 जना उम्मेद्वार जरिवानाबाट बचेका छन्। सर्वोच्च अदालतले निर्वाचन आयोगको निर्णयमा प्रश्न उठाउँदै काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनको रिट खारेज गरिदिएको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले निर्वाचन आयोगको निर्णय न्यायिक नदेखिएको ठहर गर्दै शाहको रिट पनि खारेज गरिदिएको हो। प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठको नेतृत्वमा न्यायाधीशहरू डाक्टर आनन्द मोहन भट्टराई, प्रकाशमान सिंह राउत, सपना प्रधान मल्ल र प्रकाश कुमार ढुङ्गानाको संवैधानिक इजलासले गरेको फैसलाले निर्वाचन आयोगको जरिवाना नबुझाए 6 वर्ष चुनाव लड्न नपाउने निर्णयमा पनि गम्भीर प्रश्न उठाइदिएको छ। फैसलाले गत स्थानीय तहको निर्वाचनमा भाग लिएका 1,23,624 जना उम्मेद्वारको पद र राजनीतिक यात्रा जोगिन पुगेको हो। गत स्थानीय तहको निर्वाचनमा भाग लिएका 1,23,624 जना उम्मेद्वारले यस फैसलाबाट न्याय पाएका छन्। भविष्यमा चुनाव लड्न अयोग्य बनाउन निर्वाचन आयोगले गरेको निर्णय पनि निष्प्रभावी भएको महानगरका प्रमुख शाहका पक्षबाट बहस गरेका अधिवक्ता ओम प्रकाश अर्यालको भनाइ छ। निर्वाचन आयोगले 2079 भदौ 31 गते समयमा चुनावी खर्च विवरण नबुझाएको वा ढिलो बुझाएको भन्दै उनीहरूलाई जरिवाना तोकेको थियो। तीमध्ये थोरै संख्याका उम्मेद्वारले मात्रै जरिवाना बुझाएका थिए। उता निर्वाचन आयोगले भने 2079 वैशाखमा स्थानीय तहको निर्वाचनमा उम्मेद्वार भएर खर्च विवरण नबुझाउने मध्ये न्यूनतम गाउँपालिकाका सदस्यहरूलाई 1,50,000 र अधिकतम महानगर प्रमुखहरूलाई 7,50,000 जरिवाना तिराउने निर्णय गरेको थियो। आयोगले 6 महिनाभित्रमा जरिवाना नबुझाए निर्वाचित पदाधिकारी पद मुक्त हुने भनिएको थियो। त्यस्तै निर्वाचित वा अनिर्वाचित सबै प्रकारका उम्मेद्वार भविष्यमा 6 वर्षसम्म चुनाव लड्न नपाउने कानूनी व्यवस्था लागू हुने पनि चेतावनी दिएको थियो। जसमा आयोगको त्यस निर्णय विरुद्ध काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले सर्वोच्च अदालतको संवैधानिक इजलासमा रिट दायर गरेका थिए। बालेनले एक त समयमा नै निर्वाचन खर्च विवरण बुझाएको तर आयोगले हचुवाका भरमा जरिवाना तोकेको पनि दावी गरेका थिए। आयोगको उक्त निर्णय तथा काम कार्यवाही संविधान विपरीत र अन्यायपूर्ण रहेको उनको जिकिर थियो। निर्वाचन आयोग ऐन 2073 को दफा 26 को 3 र 26 को 5 मा आयोगले राजनीतिक दल वा उम्मेद्वारलाई 6 वर्षसम्म कुनै पनि निर्वाचनमा भाग लिन रोक लगाउन सक्ने, उम्मेद्वार हुन अयोग्य घोषित गर्न सक्ने र निर्वाचित भइसकेको व्यक्तिको निर्वाचन स्वतः बदर हुने व्यवस्था गरिनु पनि संविधान विपरीत भएको भन्दै ती व्यवस्था खारेजीको माग गरिएको थियो। जसमा संवैधानिक इजलासले 2079 फागुन 3 गते तत्काल जरिवाना नलिन आयोगका नाममा अन्तरिम आदेश जारी गरेको थियो। उक्त आदेशका कारण देशभरका अन्य जनप्रतिनिधि तथा उम्मेद्वारलाई राहत मिलेको थियो। फैसलाको पूर्ण पाठमा भनिएको छ, निर्वाचन आयोगले खर्च विवरण नबुझाए बापत गरेको जरिवाना प्रशासनिक मौद्रिक जरिवानासम्म हुँदा आयोगले जरिवाना गरेका व्यक्तिले त्यस्तो जरिवाना नतिरेमा आगामी निर्वाचनमा उम्मेद्वार हुन नपाउने अयोग्यतासम्म सृजना हुने हो। त्यस्तो निर्वाचनको विषयमा भएको जरिवाना राष्ट्रपतिबाट माफी भएपछि जरिवानाको कारण सृजना हुने अयोग्यता नै समाप्त हुन्छ। यसलाई फौजदारी कसुरमा सजाय भोगेको अवस्थासँग तुलना गर्न मिल्दैन। मिनाह भएको अवस्थालाई सजाय पाई सो सजाय भोगिसकेको भनी कठोर अर्थ गरी अयोग्यता कायम गर्न सकिने अवस्था हुँदैन। प्रशासनिक प्रकृतिको जरिवाना भएको अवस्थामा सो जरिवाना माफी भएपछि पनि जरिवानाको कारण सृजित अयोग्यता कायम रहन्छ भनी निर्वाचनमा सहभागी हुने संवैधानिक हकमा अंकुश लगाउनु विवेक सम्मत हुँदैन। यस्तो कारणले भविष्यमा हुने निर्वाचनबाट कसैलाई वञ्चित गरिएमा यसले व्यक्तिको मताधिकार र राजनैतिक सहभागिताको हकमा प्रत्यक्ष असर पुग्न सक्छ। त्यस्तो निर्वाचनको विषयमा भएको जरिवाना राष्ट्रपतिबाट माफी भएपछि जरिवानाको कारण सृजना हुने अयोग्यता नै समाप्त हुन्छ। यसलाई फौजदारी कसुरमा सजाय भोगेको अवस्थासँग तुलना गर्न मिल्दैन। त्यसो त सर्वोच्च अदालतले कानूनको व्यवस्था खारेज गर्न अस्वीकार गरे तापनि जरिवाना नतिरेका उम्मेद्वार भविष्यमा चुनाव लड्नका लागि अयोग्य चाहिँ नहुने भनी व्याख्या गरेको छ। आयोगले तोकेको जरिवाना सरकारको सिफारिसमा 2079 फागुनमा राष्ट्रपतिले मिनाहा गरिदिएका थिए। मिनाहा पाइसकेपछि ती उम्मेद्वार अयोग्य नहुने सर्वोच्चको ठहर छ। राष्ट्रपतिबाट जरिवाना मिनाहा भएर पनि कसुर माफी नहुने तर्कहरू बाहिरिरहेको बेलामा सर्वोच्चले यस्तो व्याख्या गर्दै कारवाही हुने तर्क अस्वीकार गरिदिएको छ। बालेनको एक रिटले स्थानीय तहको निर्वाचनमा भाग लिएका 1,23,624 जना उम्मेद्वारको राजनीतिक भविष्य जोगिएको छ। यसलाई तपाईले भने कसरी नियालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।